हामीले हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार सङ्कलन गरेका होइनौँ। त्यस अर्थमा यो हस्ताक्षरलाई हतियार सङ्कलन गरेका जसरी कुप्रचार नगरिदिन विशेष त हामी आग्रह गर्छौँ। म फेरि पनि भन्छौँ, हामीले आम नागरिकको हस्ताक्षर सङ्कलन गरेका हौँ, हतियार सङ्कलन गरेका होइनौँ। त्यसकारणले यो भ्रमबाट मुक्त रहन म आम नागरिक, विशेष त विपक्षी मोर्चामा रहनुभएका दलका नेता, सदस्य, आम नागरिकलाई पनि आग्रह गर्छु, हामी हाम्रो मुद्दा लिएर जनताका बीच गएका हौँ। यो हाम्रो मुद्दा लिएर जनताका बीचमा जान पाउने अधिकार यो देशको संविधानले सुरक्षित गरिदिएको छ, लोकतान्त्रिक व्यवस्थाले त्यो अधिकार सुरक्षित गरिदिएको छ। त्यसकारणले हामी हाम्रो मुद्दा लिएर जनताको बीचमा गएका हौँ। कोही तर्सिनु पर्ने, कोही डराउनु पर्ने, कोही आत्तिनु पर्ने कारण छैन। नागरिकहरूले स्वस्फूर्त रूपमा यो अभियानमा सहभागिता जनाइदिएर हाम्रो मुद्दाप्रति ऐक्यबद्धता जनाउनु भएको छ। यो स्वस्फूर्त ऐक्यबद्धताप्रति कसैलाई जलन भएको हुनसक्छ, जल्नेहरू जल्दै गर्छन्। अर्को कुरा, विपक्षी राजनीतिक दलका विशेष त कङ्ग्रेस एमाले हामीप्रति चिडचिडाहट गरिरहनुको अर्को कारण उहाँहरूकै सक्रिय सदस्यहरू, एक तहका नेताहरू धम्माधम यो अभियानमा ऐक्यबद्धता जनाइरहनु भएको छ। यहाँ आएर सदस्यता त्यागे, म रास्वपाको सदस्य भएँ र यो अभियानमा ऐक्यबद्धता जनाउँछु भनेर हस्ताक्षर गरिरहनु भएको छ। त्यस कारणले पनि यो चिडचिडाहट उहाँहरूमा बढेको हुनसक्छ। एउटा व्यक्तिले स्वतन्त्र रूपमा एउटा दल त्यागेर अर्को दल रोज्न सक्छ। यो हामी यही व्यवस्थामा छौँ, त्यो रोज्न सक्ने व्यवस्थामा छौँ। त्यस कारणले कुन दलको सदस्यले त्यागेर कुन दल रोज्यो भन्ने कुराका कारणले हामीप्रति आलोचना गर्न जरुरी छैन। संयम अपनाउन म विशेष त सत्तारूढ दलका नेता कार्यकर्ताहरूलाई आग्रह गर्छु। विशेष त यही बीचमा चितवन कङ्ग्रेसले पनि एउटा विज्ञप्ति मार्फत यो अभियानप्रति लान्छना लगाउन खोज्यो कि यो अभियान चाहिँ अदालतको अथवा विचाराधीन मुद्दाको, मैले यसको जवाफ दिइसकेँ। त्यसकारणले चितवन काङ्ग्रेस होस् अथवा कङ्ग्रेसको केन्द्रीय समिति होस्, एमाले होस्, अरू दल जुनसुकै दलहरू हुन्, कृपया हाम्रो अभियान यो विशुद्ध राजनीतिक अभियान हो। यो अभियानलाई कतै पनि जोड्दाखेरि तपाईँहरूलाई फाइदा हुँदैन, त्यसकारणले नजोडिदिनु होला। र अर्को आलोचनाको पक्ष थियो, यिनीहरूले हस्ताक्षर सङ्कलनसहित पैसा पनि उठाइरहेका छन् भनेर आलोचना गर्नु भएको छ। त्यो आलोचनालाई, स्वच्छ आलोचनालाई हामी सकारात्मक रूपमा ग्रहण गरिरहेका छौँ। तर हामीले कसैलाई पनि जोर जबरजस्ती गरेर यो हस्ताक्षर गर्नु अगाडि पैसा तिर्नुपर्छ भनेका पनि छैनौँ। यो स्वस्फूर्त रूपमा जो हस्ताक्षर गर्न आउनु भएको छ उहाँहरूले स्वस्फूर्त रूपमा सङ्कलन गर्नुभएको रकम हो। अहिलेसम्म करिब 44 लाख रुपियाँ सङ्कलन भएको छ। यो जोर जबरजस्ती गरेर होइन, यो चाहिँ स्वेच्छाले उहाँहरूले गर्नुभएको सहयोग हो। एक त राजनीतिक दल आम नागरिकहरू बिचमा जान्छन्, राजनीतिक दलहरूलाई अप्ठ्यारो पर्दा, समस्या पर्दा, आर्थिक रूपमा पनि अरू रूपमा पनि, राजनीतिक आर्थिक जुन रूपमा अप्ठ्यारो पर्छ नागरिकहरूको बिचमा दलहरू जान्छन्, नागरिकले सहयोग गर्छन्, आर्थिक रूपमा पनि सहयोग गरे। यसमा कसैले थप टाउको दुखाइरहनु पर्ने, प्रश्न गरिरहनु पर्ने विषय होइन। अरू दलहरूले पनि यसै गरी स्वैच्छिक चन्दा सङ्कलन गरेर अभियानहरू चलाउँछन्, आफ्ना कार्यकर्ताहरूबाट लिन्छन्। त्यसकारणले अरूले लिँदा ठिक, हामीले चाहिँ आग्रह गर्दा, आह्वान गर्दा बेठिक भन्ने यो विरोधाभासी कुरा चाहिँ कृपया यसको कुप्रचार नगरिदिन हुन म आग्रह गर्छु। यो यदि यो व्यवस्थामा राजनीतिक दलहरूलाई सुदृढ बनाउने हो, राजनीतिक दल र आम नागरिकको दूरी घटाउने हो भने सबै राजनीतिक दलहरूले आफ्ना मुद्दा लिएर यसै गरी जनताका बीचमा जानुपर्छ। मेरो त आग्रह छ, तपाईँहरू पनि विपक्षी राजनीतिक दलहरू पनि आफ्ना मुद्दा लिएर जनता बीच जानुहोस्, यसै गरी जानुहोस्, अर्को माध्यम बनाएर जानुहोस्, के गरेर जानुहुन्छ जानुहोस्, तर जनता र राजनीतिक दलहरूको दूरी बढाउने काम नगर्नुहोस्। हामी आम नागरिक बीच पुगिरहँदा यहाँहरूलाई टाउको दुख्नुपर्ने विषय थिएन। अलिअलि दुखेको तपाईँहरूकै कार्यकर्ता नेता हामीप्रति आकर्षित भएका कारणले हुनसक्छ। त्यसलाई पनि धेरै ठुलो रूपमा चिडचिडाहट व्यक्त गर्नुपर्ने परिस्थितिका रूपमा चित्रित नगरिदिन म हार्दिक अनुरोध गर्दछु।